पेट्रोलियम पदार्थ हुन सक्ने आकलन गरेर उत्खनन गर्दा दैलेखमा ग्यास रहेको पत्ता लागेको छ। पेट्रोलियम पदार्थ रहेको पत्ता लगाउन जिल्लाको भैरवी गाउँपालिका वडा नम्बर 1 स्थित जलजलेमा 4013 मिटर गहिराईसम्म ड्रिलिङ गर्दा ग्यास भण्डारणको सङ्केत पत्ता लागेको हो। शनिबार पेट्रोलियम पदार्थ अन्वेषण अन्तर्गत ड्रिलिङको काम पूर्ण रूपमा सकिएको छ। ड्रिलिङपछि ग्यासको नमुना निकालिएको छ। अब कति मात्रामा ग्यास रहेको छ र आर्थिक रूपमा कतिको लाभ लिन सकिन्छ भनेर पत्ता लगाइने खानी तथा भूगर्भ विभागले जनाएको छ। गत वैशाख 23 गतेदेखि अन्तिम चरणको ड्रिलिङको काम सुरु गरिएको थियो। मेसिनले जमिन मुनिसम्म खनेर पेट्रोलियम पदार्थ भए नभएको पत्ता लगाउने प्रयास गरिएको थियो। 4013 मिटर गहिराईसम्म उत्खनन गर्दा ग्यास नै भएको पत्ता लागेको पेट्रोलियम पदार्थ अन्वेषण आयोजनाका सिनियर डिभिजनल जियोलोजिस्ट सुरेश श्रेष्ठले जानकारी दिए। ड्रिलिङबाट निकालिएको नमुना परीक्षणका लागि चीनको ल्याबमा पठाइएको छ। श्रेष्ठका अनुसार चीनबाट नमुना परीक्षणपछि व्यावसायिक रूपमा उत्खनन हुने या नहुने स्पष्ट हुनेछ। पेट्रोलियम पदार्थ हुन सक्ने भन्दै चीन सरकारको जियोलोजिकल सर्वे कम्पनीले भौगर्भिक अध्ययन गरेको अन्वेषण परियोजनामा सिएनपिसी इन्जिनियरिङले उत्खननको काम थालेको थियो। सम्झौता अनुसार 4000 मिटर गहिराईमा खन्ने भनिएको थियो, तर प्राविधिक कारणले थप 13 मिटर ड्रिलिङ गरिएको छ, जसबाट ग्यास रहेको फेला परेको छ। यद्यपि ग्यासको कति ठूलो भण्डार छ भन्ने बारेमा भने नमुना परीक्षणपछि मात्रै थाहा हुनेछ। अब उक्त स्थानमा गरिएको कामको सबै डाटा र तथ्याङ्क विश्लेषणसहित नमुना परीक्षण गरेर ग्यास भण्डारण भएको वा नभएको पत्ता लाग्नेछ। ड्रिलिङको कामसम्मको अवस्था हेर्दा ग्यासको भण्डारण रहेको देखिएको छ। दैलेखमा ग्यास भएको पत्ता लागेसँगै नमुना परीक्षणको नतिजा आएपछि व्यावसायिक उत्खननको काम अघि बढाइनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले पेट्रोलियम पदार्थको नमुना निकालिएको र अब यसलाई प्रयोगशालामा परीक्षण गरी व्यावसायिक उत्खननको कामलाई अघि बढाइने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले पेट्रोलियम पदार्थ उत्खननको काम अघि बढाइने जानकारी गराएका हुन्। सरकारले चालु आर्थिक वर्ष 2081-82 भित्रै पेट्रोलियम पदार्थ अन्वेषणको काम सक्ने लक्ष्य राखेको छ। पहिलो चरणको कामको सम्झौता सकिएको छ भने दोस्रो चरणको काम सुरु गर्न चीन सरकारसँग पहल थालिएको जनाइएको छ। अब लाग्ने बजेटको अनुमानित विवरण र निकालिएको स्याम्पलको परीक्षणको रिपोर्ट अनुसार अघि बढ्ने योजना बनाइएको छ। स्थानीय तथा प्रदेश सरकारले समेत व्यावसायिक उत्खननका लागि पहल थाल्न सङ्घीय सरकारलाई आग्रह गरिसकेका छन्। 2071 चैतमा नेपाल र चीनबीच पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन गर्ने सहमति भएसँगै 2075 माघमा पेट्रोलियम तथा ग्यास खानीबारे विस्तृत अन्वेषण गर्ने सम्बन्धी परियोजना स्वीकृत भएको थियो। पेट्रोलियम पदार्थको उत्खनन र अन्वेषण गर्न 2 अर्ब 40 करोड रुपियाँसँगै प्राविधिक सहयोग गर्ने गरी चीन र नेपाल सरकारबीच सम्झौता भएको थियो। ड्रिलिङको काम सकिएसँगै पहिलो चरणको सम्झौता अवधि पनि सकिएको छ। अब अर्को चरणको सम्झौता गरेर अन्य काम अघि बढाइने आयोजनाले जनाएको छ। दैलेखमा देखिएको पेट्रोलियम पदार्थका अवशेषहरूको सन् 1960को दशकमा नै प्रारम्भिक विश्लेषण गरिएको थियो भने विस्तृत जियोकेमिकल अध्ययन सन् 1993मा गरिएको थियो। त्यतिबेला पादुका स्थान मन्दिरमा फेला परेको चुहावटमा उच्च गुणस्तर सहितको कच्चा तेलको अंश फेला परेको जनाइएको थियो। सन् 2016को मार्चमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा दैलेख सहितका स्थानमा पेट्रोलियम पदार्थको अन्वेषण गर्ने सहमति भएको थियो। चीनले उक्त परियोजनाका लागि सन् 2017मा नेपाल सरकारलाई 2 अर्ब 55 करोड रुपियाँ उपलब्ध गराएको थियो। सुरुवातमा 3 वर्षभित्र 3 चरणमा काम सक्ने गरी सम्झौता भए पनि कोरोना महामारीका कारण सम्झौता अनुसार काम हुन पाएको थिएन। पहिलो चरणमा चिनिया प्राविधिकहरूले दैलेखको स्थलगत अध्ययन गरेर पेट्रोलियम पदार्थ हुन सक्ने सम्भावित ठाउँ पत्ता लगाएका थिए। त्यसैका आधारमा ड्रिलिङका लागि रिङ हाउस निर्माण गरी ड्रिलिङको काम सुरु भएको थियो। लामो समयदेखि खोलाको पानीमा तेल जस्तो चिल्लो पदार्थ तैरिएको भेटिएपछि त्यो तेल हुन सक्ने भन्दै अनुसन्धान थालिएको हो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पहिलो पटक चीन भ्रमणमा जाँदा चीन सरकारलाई अनुसन्धानका लागि आग्रह गरेका थिए। पेट्रोलियम पदार्थको अन्वेषणका लागि यो नेपालमा भएको पहिलो अध्ययन भने होइन। यसअघि 2045 सालमा मोरङको बाहुनीमा पेट्रोल खानी खोजी गरिएको थियो। त्यतिबेला सेल ट्राइटा कम्पनीले 3.5 किलोमिटर गहिराईसम्म खन्दा पनि पेट्रोलियम पदार्थ नभेटिएपछि खोजी बन्द गरिएको थियो। विश्वभरि नै पेट्रोलियम पदार्थ भएको अनुमान गरिएको थोरै ठाउँमा मात्रै यो भेटिने गरेको छ। अनुमान गरिएको ठाउँमा 10% मात्रै पेट्रोलियम पदार्थ पाइएको अन्तर्राष्ट्रिय अनुभव छन्। भूगर्भ विभागका उपमहानिर्देशक सुधीर रजौरे पनि विश्वभरि नै 8देखि 10% मात्रै अनुमान गरिएको ठाउँमा पेट्रोलियम पदार्थ पाइने बताउँछन्।
भारतको आसाम र पाकिस्तानका केही क्षेत्रमा तेल भेटिएकाले उस्तै भौगर्भिक संरचना भएकाले दैलेखमा पनि तेलको ठुलै भण्डार हुन सक्ने आकलन गरिएको थियो। नेपालको चुरे तथा तराईको सीमा क्षेत्रमा तेलको भण्डार बढी हुन सक्ने अनुमान छ। दैलेखमा गरिएको अन्वेषणले पेट्रोलियम पदार्थ अन्तर्गत नै ग्यास रहेको पत्ता लागेको छ।